हामीले चाहिँ इङ्गेजमेन्टको लागि सपिङ गऱ्यौँ है गाइस, स्याम्स क्लबमा।
के?
कतिको सपिङ गऱ्यौँ भने नि हामीले? 80,000को गरेछौँ।
ल गाइस, यो चाहिँ पर्सि मेरो इङ्गेजमेन्टको लागि गाइस। अब चाहिँ म पनि बन्धनमा बाँधिँदैछु गाइस है। यस्तै छ शनिबारको लागि सपिङ लगभग 5000 रुपियाँ भइसकेको छ। केही छैन गुनासो। तपाईँहरूले हामी चाहिँ घर आइपुग्यौँ, सामान धमाधम सराइ हुँदै सार्दैछौँ हामी। यो चाहिँ ससुराली घर गाइस, ससुराली घर यस्तै छ होइन। यो चाहिँ जेठो दिदीको गाडी, यो चाहिँ मेरी हुनेवाला बेबीको गाडी, यो चाहिँ घर, मेहनतिलो छ धेरै, यस्तै छ। सामान चाहिँ धमाधम सार्दै हुनुहुन्छ। हामी चाहिँ फेरि अहिले वालमार्ट आइपुगेको छौँ। यहाँ चाहिँ सामान धेरै किन्नु छ, त्यही भएर आएको। यो चाहिँ शनिबारको लागि है, अब सब्जीमा हाल्नु लागि सबै टमाटरहरू चाहिन्छ। माछा भोलिको लागि है। कुकिङ चाहिँ प्रिपेयर भएको छ।
तिमी नढाँट।
गाइस, यो चाहिँ भोलिको लागि रेडी भइरहेको छ सबै कुरा। यहाँ चाहिँ क्यामेरामा सामीहरू रेडी छ होइन, केटाहरू छ, सबै सेटअप गरिरहेछ है क्यामेराको लागि। भोलि खतरा हुन गइरहेको छ भोलिको इङ्गेजमेन्ट। अनि भोलि चाहिँ मेरो इङ्गेजमेन्ट हुन गइरहेको छ। अनि केटाहरूले सबै कुरामा सहयोग गर्दैछ है, खुसी लागिरहेको छ केटाहरूले यस्तो धेरै मेहनत गर्दाखेरि है। यो चाहिँ भोलि पोस्ट कार्ड बाहिर टाँस्ने। यो चाहिँ भोलि गिफ्ट साटासाट गर्ने गिफ्टहरू हो। यो चाहिँ रोचेस्टरबाट आएको मलाई मेरो इङ्गेजमेन्टको लागि स्पेसल हङकङबाट आएको। यो चाहिँ समीर भन्छ यसको नाम। यो चाहिँ हङकङबाट आएको मेरो इङ्गेजमेन्टको लागि यस्तो धेरै इन्ट्रेस्टिङ लाएर चाहिँ हङकङबाट आएको छ, त्यसको लागि धेरै अप्रिसिएट छु। यो चाहिँ फेरि क्रोएसियाबाट आएको, आम्बोए, क्यामेरा फोटो खिच्नै मात्रै आइदिएको, आम्बोए, क्रोएसियाबाट खतरा हिरो भएर आइदिएको छ क्या। केटाहरू देखेर मलाई खुसी लागेर आउँछ, दुःख लागेर चाहिँ आउँदैन क्या, खुसी भएर आउँछ। यो चाहिँ द महन्ताको ग्रेजुएसनको लागि रेडी छ। ल गाइस, हामी चाहिँ यहाँ डेकोरेसन खतरा गरिँदैछ आज चाहिँ मेरो इङ्गेजमेन्टको लागि। गाइस, यहाँ डेकोरेसन कडा हुँदैछ। यति बिहानी, यति बिहानीको घाम त छैन अब, तर नि विश्वास गरौँ घाम लाग्छ भनेर। अनि यस्तै छ आज हाम्रो बिहानीको डेकोरेसन। आज शनिबार मे 2 तारिक हाम्रो इङ्गेजमेन्ट हुन गइरहेको छ। अनि यस्तै छ है, तपाईँहरूले सपोर्ट गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला।
चाहिँ ग्यारेजमा गइरहेको छु अनि हाम्रो दाइहरूले सब्जी बनाउँदै हुनुहुन्छ ग्यारेजमा चाहिँ। I'm gonna show you guys their hardship and hard work. Hi, they're making food.
माछा मजाले फ्राई हुँदैछ। गाइस, घाम पनि लागेको छ तर हावा अलिअलि चलिरह, अलिकति डिस्टर्ब गरिरह।
जे जे छ बा तपाईँको हातमा हामी दिन्छौँ बा, तपाईँले सहायता गर्नुहोस् प्रार्थना गर्छौँ सबै थोक बा।
बहिनी, यता चाहिँ अब हाम्रो बेहुलाको भाइ अनि हाम्रो दाजुहरू हुनुहुन्छ, भाइहरू। दाजु, कस्तो लाग्दैछ तपाईँलाई?
ठिकै लागिरहेछ। Sananda is Kanchi Sali and I'm feeling so good. We're having a ceremony over there. No chairs, so many people.
हाम्रो टाढाबाट आउनुभएको गेस्ट हुनुहुन्छ।